हजुर?
घोडाको कान ठाडो हुन्छ।
ए, गधाको कि घोडा के भन्नुभयो?
घोडाको कान।
ए। आजको पुस 15को होइन, हाम्रो गुरुङहरूको महान चाड। ए, पुस 14? 14को, आजको राति चाहिँ हाम्रो गुरुङहरूको होइन, लो सार्ने।
लो सार्ने।
कर्म गर्न जाँदैछौँ। ल, लो हाम्रो यो 12, कतिवटा?
12 लो, 12 लो।
12 लो नि, 12वटा लो चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो गोपाल दाजुले।
र यस 12वटा मध्येमा यो सप्रीको चाहिँ लो आउँछ आज 12 बजी रातिदेखि।
हजुर, हजुर। सप्री लो चाहिँ स्वागत गर्दै होइन?
मुप्री लोलाई बिदा।
मुप्री लोलाई बिदा। सेलरोटी पनि बनिएको छ यहाँ।
मुप्री लो भनेको यो। यस्तोतिर चाहिँ नपाउँदैन। त्यो गोलो खालको हुन्छ नि।
ए, त्यो त
हाम्रो खेगी
लाओस
पुरेतहरू चाहिँ यहाँ आउनु बाँकी नै छ।
त्यो गोलो खालको हुन्छ नि त्यो।
पूजाको, लो सार्ने विधिको लागि चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ हाम्रो यो सत बिउहरू।
मैले लाओसबाटै, लाओस होइन, के अरे, उताबाट, के अरे, त्यो स्याम्स क्लबबाट ल्याएको।
ए, उहाँ मात्रै पाउँछ।
म मेरोमा त अझै एउटा उता।
हाम्रो विकास भेना। यता सबैजना हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू आएर बसिरहनु भएको छ लो सार्नको निम्ति। पोचु घ्याप्रिङहरूद्वारा चाहिँ लोलाई बिदाई गर्ने, स्वागत गर्ने कार्यक्रम हुन गइरहेको छ। हेर्नुहोला। यता चाहिँ हाम्रो खानापिनाको कार्यक्रम भइरहेको छ। सबैजना खानेकुराहरू खानको लागि लाइनमा हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ।
ए, फेरि ऊ त मेरो जो उता फेरि भान्जा।
भिडियो। यता चाहिँ बत्ती बाल्नको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो बुवा, अनि यता चाहिँ हाम्रो भान्जा ज्वाइँ हुनुहुन्छ, हाम्रो सत दाइ, गोपी दिदी।
गरी हाम्रा पुज्नै पर्ने गुरु मान्यजन खेगी पुरेत सम्पूर्णलाई सिधो लानलाई प्रार्थना गर्दै छ्याजालो टक्राउन चाहन्छु। र आज यो लो, मुप्री लोलाई बिदा गरी सप्री लोलाई स्वागत गर्ने पूजापाठ हुन गइरहेको छ। र यो पूजापाठमा सहयोग गर्नुहुने हाम्रो युजिएसआई संस्थाका चौकी अध्यक्ष पदम लेम गुरुङ, हाम्रा गोपाल पज्यू, संस्कार संस्कृति विभागका प्रमुख खड्क तेलमै, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पूजापाठका हरेक सामग्रीहरू तयार पारिदिनु भएको छ हाम्रो गुरुहरूको लागि। र आज मिठो मिठो भोजन खुवाउनु भएको छ दिदीबहिनी सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै यो मुप्री लोलाई बिदा गरी सप्री लोको स्वागत गर्ने क्रममा अब हामी केही छिनमा, 2-4 घन्टा मात्रै बाँकी छ। सबैजनालाई आशीमाला र अङ्ग्रेजी नयाँ वर्ष 2025 को पनि अग्रिम ह्याप्पी न्यु इयर भन्न चाहन्छु भन्दै आजको यो पूजापाठ सम्बन्धी र युजिएसए संस्थाले आयोजना गरेको र यो इकाइ ग्रेटर कार्ला, हेरिसबर्ग, मेकेनिक्सबर्ग, सिपिन्सबर्ग सबैको संयुक्तमा पूजाआजा सम्पन्न हुन गइरहेको छ। र यो सबैजनालाई समेटेर आफ्नो दुई शब्द राखिदिनु हुन म हाम्रो संस्थाका प्रभावकारी सल्लाहकार प्रमुख टिबी सरलाई दुई चार शब्द राखिदिनु हुन म अनुरोध।
हाम्रो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका कोष विभागका अध्यक्ष श्री सोम कुरम्चीज्यू, जुन यो स्वागत तथा शुभकामना मन्तव्य राखिदिनको लागि म युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका प्रमुख सल्लाहकारको हैसियतले उहाँले मलाई एउटा अवसर दिनुभएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामी आज यस United Gurung Society of America द्वारा निर्मित रोदी घरमा हामी लोसारको विशेषतालाई लिएर उपस्थित छौँ। मोप्री लोलाई बिदा गर्दै सप्री लोको स्वागत गर्ने विशेष कार्यक्रम विधिगत रूपमा गुरुङ जातिहरूको परम्परागत पुरेत घ्याप्री चिबा र भोचे चिबाद्वारा हुन गइरहेको कुराहरू यहाँलाई अवगत गराउन चाहन्छु। यो विशेष दिन रहेको छ। हामीले आफूप्रान्त पाठन पठन गरेर यसको ठिक समय 12 बजे सक्दा हामी मोप्री लोलाई बिदा गरेर सप्री लोलाई स्वागत गर्ने कार्यक्रम तर्जुमा गरेको छौँ। यो तर्जुमा गर्नुमा सम्पूर्ण उपस्थित रहनुहुने United Gurung Society of अमेरिकाका पदाधिकारीज्यूहरूले आफ्नो व्यस्त समयलाई यहाँनिर चाहिँ प्रयोग गर्नुभएको छ र त्यसै गरेर हाम्रो धर्मगुरुहरूले आफ्नो समय प्रदान गर्नुभएको छ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। आज यसै मञ्चबाट United Gurung Society of अमेरिकाको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुहुने गुरुङ तथा गैर गुरुङहरूप्रति मोप्री लो बिदा गर्दै सप्री लोको लेले आसिमाला ज्ञापन गर्न चाहन्छौँ र साथसाथमा Happy New Year 2025 पनि भन्न चाहन्छौँ। यसै गरेर United Gurung Society of अमेरिकाले विविध ठाउँहरूमा विविध इकाइहरूले गरेको लोसारहरूमा United Gurung Society of America पुग्न सफल बनेका छौँ। 27 तारिक न्युयोर्कको कार्यक्रममा United Gurung Society of अमेरिकालाई निमन्त्रणा गरिएको थियो। त्यहाँनिर पनि United Gurung Society of अमेरिकाले पार्टिसिपेट गर्न पुग्न सफल बनेका थिए। त्यसै गरेर 28 तारिकको दिन पनि न्युयोर्क सिटीमै The Gurung Society of USA द्वारा आयोजित कार्यक्रम थियो। त्यसमा पनि United Gurung Society of अमेरिकालाई निमन्त्रणा थियो। यो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर हामी पुग्न सफल बनेका छौँ। सोही अनुरूप आज पेलुसङ न्युयोर्कले पनि कार्यक्रम आयोजना गरेको हुँदा उक्त कार्यक्रममा United Gurung Society of अमेरिकाका अध्यक्ष श्री प्रदीप गुरुङज्यू प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्दै पुग्नुभएको छ। त्यसै गरेर बाल्टिमोर गुरुङ समाजले पनि United Gurung Society of अमेरिकालाई आमन्त्रण गरेको हुँदाखेरि उक्त कार्यक्रमलाई निम्तो स्वीकार्दै United Gurung Society of अमेरिकाको रिप्रेजेन्ट गरेर माघी मिदा अध्यक्ष साथसाथमा अन्य विभागका पदाधिकारीज्यूहरू त्यो कार्यक्रमलाई पनि उहाँहरूको निम्तोलाई स्वीकार गरेर उहाँहरूको सद्भावप्रति पुगिदिनु भएको छ। यहाँहरू सबैले जुन जुन ठाउँमा पुग्नु भएको छ, उहाँहरूको उपस्थिति र त्यहाँ रहनसहन सुखमय रहोस् र हिजोको दिनमा भएको पनि अति सुखद रहेको थियो भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँनिर हामी
अति महत्त्वपूर्ण रहन्छ भन्ने हिसाबले हाम्रो समुदायहरूमा पनि स्पष्ट हुन्छ भन्ने एउटा अति महत्त्वपूर्ण र मान्यता रहेकोले गर्दाखेरि अब उसो हामी जहिले पनि संयुक्त रूपमा सबै कार्यहरू गर्न सफल हुनेछौँ भन्ने कुराहरू पनि उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यो हामी जनाउन चाहन्छौँ। र आज मुप्री लो अर्थात् गरुड वर्गलाई हामी ठिक आज 14 गतेको राति 12 बजे हामी बिदाई गर्छौँ भने, त्यही समयमा 12 बजे हामी सप्री लोहो अर्थात् सर्पवर्गलाई हामी वेलकम अर्थात् स्वागत गर्दै हामी यो मन्दिरमा फेरि हामीले यो यज्ञमा लिएर आउँछौँ। र हामी गुरुङ समुदायको सृष्टिकालदेखि नै यो लो गन्दै आएको हुनाका कारणले गर्दाखेरि हामीले यो प्रत्येक वर्ष लोसार मनाउनु अति जरुरी छ र मनाइरहेका पनि छौँ। आज संसारभरि हामी गुरुङ समुदायहरू जहाँ कहीँ हुनुहुन्छ उहाँहरूले लोसार मनाइरहेको अवस्था देखिन्छ। हामीले सामाजिक सञ्जाल भनौँ, युट्युबमा हरेक जग्गा हामीले देखिरहेका छौँ र हामीले पनि यसरी नै गर्नुपर्छ र हाम्रा भाइबहिनीहरूलाई पनि सिकाउँदै जानुपर्छ भन्ने पनि मान्यता रहेको छ। भन्दै आज यस तमु लोसार मुप्री लोको बिदाई र सप्री लोहोको स्वागतमा सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी यहाँहरू सम्पूर्णलाई लेले आसी मलमु भनेर भन्न चाहन्छु। ग्यासजे।
अहिले भने चाहिँ लोलाई बिदाई गर्ने कार्यक्रम भइरहेको छ।
अब चाहिँ सबैजनाले फुल लिएर
हातमा फुल लिएर चाहिँ अब चाहिँ आशीर्वादको बेला आएको छ। अहिले चाहिँ रोग व्याधि सबै हटोस्, मेरो शरीरबाट कुनै पनि रोगहरू छ भने सबै होस्, दुःख नलागोस् भनेर अहिले हामीले यो तपाईँहरूले आफ्नो जिउबाट सबै फाल्नुभयो। अब चाहिँ लामाबाट आशीर्वादको बेला छ। तपाईँहरूले अब चाहिँ फुल लिएर, सबैले हातमा फुल लिएर अब चाहिँ यो कडाइमा चाहिँ सबैले आशीर्वादको बेला।
सो अहिले भने चाहिँ लोलाई बिदाई गर्ने कार्यक्रम हुँदैछ हाम्रो खेकी पोचुहरूद्वारा।
दिदी, दिदी अगाडि आउनुहोस् न प्लिज। हाम्रो चन्द्र दिदी हुनुहुन्छ यहाँनिर। चन्द्र दिदी, चन्द्र दिदीलाई चाहिँ
यो सल्काइदिनुहोस्।
आउँछ नि फेरि फर्केर।
नानीले बोक्दैन, म उहाँ दिदीले जसले बोक्दैन, एकजनाले बोक्दा भइगयो नि।
ल है, अब लोलाई बिदाई गर्न जाउँ है, जाउँ।
सबैजना बाहिर जाँदा एकछिन अब हामी सबैजना
तिनवटा मात्रै मल्चाउने हो। त्यही त।
अनि अरू चाहिँ कहिले बोक्ने?
यो सब्जीहरू उता छर्नुलाई। ए, होइन, बोक्नु भएको छ नि। उता उता छर्नु।
आउँदैन त यो।
सबैलाई हान्दै हान्ने।
यहाँ अघि नै घुमाउनु पर्यो नि त यहाँ। यो काका, यो मुखीलाई चाहिँ, ए, सब्जीलाई यहाँ यसो घुमाउनु पर्यो।
केही नदेख्दो रहेछ यता त लाइटले गर्दा।
सब्जी लोको त आन्छ।
सब्जी लोलाई हान्ने है भन्छ। सब्जीलाई हान्ने भन्छ, डर लाग्यो मऱ्यो म त भन्छ। नदेख्दो रहेछ।
ए, लुगा
सबैले हेउ गरेको
हामी लोलाई बिदा गर्दै फर्किँदैछौँ।
यो चाहिँ हो खाने।
र हामीले चाहिँ यो अन्तिमको कार्यक्रम भइसकेको छ। र अब हामीले चाहिँ उहाँ गुरुहरूबाट सबै कुराहरू हाम्रो पे अनुसार चाहिँ अब हाम्रो नयाँ वर्ष हामीले लोलाई चाहिँ बिदाई गरेर सप्री लौरा नि मुप्रीलाई बिदा गरेर चाहिँ सप्री लोलाई चाहिँ स्वागत हामीले गरेर चाहिँ हामीले भित्राइसकेका छौँ। र अब हामीले चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक अब हाम्रो बुवाले चाहिँ यो 108 बत्ती हामीले तयार गरेको छ, उहाँ बुवाले बाल्नुहुन्छ। त्यस पछाडि चाहिँ हामीले एकपट्टिबाट छोरी मान्छेबाट चाहिँ हामीले चाहिँ यो रूपा लाउने गरिन्छ। र त्यसमा यता छोरा मान्छे एकपट्टिबाट गरौँ, दुई लाइन गरौँ, छोरा र छोरी, अनि तिनजना छोरी मान्छे उता छोरी मान्छेपट्टि अथवा छोरा मान्छेपट्टि तिन तिनजना बसेर चाहिँ गुरुहरूले चाहिँ त्यो रूपा लगाइँदाखेरि सही सही भनेर चाहिँ त्यो छोरी मान्छेले चाहिँ उहाँहरूलाई चाहिँ यसो आशीर्वाद दिनुहोस्। त्यो हामीले चाहिँ अब उता नेपालमा पनि धेरै अब हामीले धेरै ठाउँमा हामीले त्यो त्यस्तै गरेर चाहिँ अब गरेको देख्यौँ। र त्यही अनुसार चाहिँ अनि तपाईँहरूले अनिवार्य यसो अब भेटी पैसाहरू उहाँ गुरुहरूलाई हामीले रूपा लाउँदाखेरि चाहिँ गुरुहरूले आशीर्वाद दिँदाखेरि चाहिँ यसो भेटी पैसाहरू तपाईँहरूले जति सक्छ, 1, 5, 10, तपाईँहरूले कति सक्छ होइन, अब 1 रुपियाँ पैसा चाहिँ छैन भने हुन्छ, तर पैसा दिनैपर्छ भन्ने छैन। तर पनि चढाउनु चाहिँ अब मन्दिरमा जाँदाखेरि अति आवश्यक छ होइन। जुनै हामी मन्दिरमा जाने हामी चढाउँछौँ 1 रुपियाँदेखि लिएर तपाईँहरूको
पैसा छ भने चढाउनु, छैन भने ढोक्दा
छैन भने, पैसा छैन भने दिनैपर्छ भन्ने छैन।
फुल चढायो ढोक।
यसो अब तपाईँहरूले सत्य चिताएर चाहिँ आफ्नो आशीर्वाद थाप्नुहोस् गुरुहरूबाट। र यहाँ तिनजना, छजना चेलीहरू चाहिँ अगाडि बढिदिनुहोस्। यसो गुरुहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ सही सही भनेर चाहिँ सिन्दुरमा समाइदिनुहोस्। उहाँ तिन तिनजनाको टिमले। हुन्छ, धन्यवाद।
हाम्रो
मामा।
बत्ती बाल्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ। सबैजना बत्ती बाल्नको लागि आउनुभएको छ, बत्ती बाल्दै हुनुहुन्छ। अब भने चाहिँ हाम्रो लगभग लोलाई बिदाई र स्वागत कार्यक्रम सकिँदै गएको छ। अन्तिम यो बत्ती बाल्ने कार्यक्रम भएर चाहिँ अब हामी सायद अब सकिएको होला।